ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु सबको साक्षी आत्मा, ओमकार स्वरूप परब्रह्म हुनु नि परमात्मा, हुनु नि परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण, सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
हरिओम।
हरि ओम।
ओम।
हरिओम हरिओम।
हजुर, ल फेरि त्यसो भए अझै एकचोटि आफूले आफूले मात्रै सुन्ने गरेर मजाले भनौँ है, पुरा एकदम मजाले फर्किने गरेर आफ्नो चाहिँ घर परिवार सबैको होस आउने गरेर। ल हरिओम।
हरि ओम।
उपस्थित मेरा सम्पूर्ण प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। अब आफूलाई एकदम स्वतन्त्र रूपमा, एकदम निर्भीकताको चाहिँ साथ एकदम हलुङ र सजिलो गरेर राख्नु हजुर आफ्नो शरीरलाई। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा है, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। पुरै श्वास लिएर नाभिसम्म पुगोस्, पुरा फक्रियोस् र अझै त्योभन्दा लामो समय लगाएर छोडौँ, गहिरो बनाऊ श्वासलाई। अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
एकछिन वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ, महसुस गरौँ। आफैभित्र पनि कोष कोषमा त्यो गुन्जिरहेको छ, त्यसलाई महसुस गरौँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, अगाडि लगेर, र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक समर्पण भावका चाहिँ साथ अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई बिस्तारै झुकाउँ र धरतीको काखमा राखौँ र गुरुको चरणमा आफ्नो चाहिँ शिर राखेको अनुभूति गरौँ। बिस्तारै अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। ल, हरिओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अहिले हामी 30वटा डिभाइस हामीले खोलिसकेको छौँ। 30जना मात्र होइन, परिवारको हिसाबले अझ हामी झन्डै 40को सङ्ख्यामा हामी चाहिँ सहभागी भइसकेको चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज मैले हाम्रो राधिका कसलाई अघि मैले सुरुमा देखेको थिएँ, मैले एकचोटि हेरौँ, हाम्रो कल्याण मित्र हुनुहुन्छ होला सायद। ल खुमाजी रहेछ, ल खुमा बस्यालजी, उहाँ हाम्रो कल्याण मित्र हुनुहुन्छ। हजुरको प्रयोगशाला कुन हो?
हरिओम।
हजुर हरिओम।
आदरणीय कल्याण मित्र, उपस्थित सम्पूर्ण प्रेमल मित्रहरू, म कुमा बस्याल। म चाहिँ अमृतधारा जीवन योग प्रयोगशाला, बुद्ध भूमि जीवन योग प्रयोगशाला अनि दुर्गा भवानी जीवन योग प्रयोगशाला सबैमा जान्छु, तर मलाई आज यहाँ
ए ल, कतिवटा ल थुप ल ल ल ल आज यहाँ आइपुग्नु हजुरलाई धेरै धेरै स्वागत छ हजुर। ल ल खुसी लाग्यो। आहा ल है त। अब यस्तै अरू हाम्रो केही नयाँ मित्रहरू हुनुहुन्छ कि म एकचोटि यसो नजर लगाउँछु, थोरै प्रतीक्षा गर्नु होला। ल म यसो भरे फेरि भ्याइँदैन है, एकचोटि हेरौँ म। गरिमा कडेलजी हुनुहुन्छ? अब उहाँ हिजो अस्ति 2-3 दिन भयो मैले देखिरहेको छु। हुनुहुन्छ भने हजुरको भिडियो खोल्न मिल्छ भने हामीलाई यसो दर्शन दिनु होला है।
हरिओम हजुर, हरिओम।
आहा ल हजुर हरिओम।
हजुर मिल्छ।
हजुर पनि हजुर के भयो सानो आयो त स्क्रिन?
हजुर म काभ्रे बनेपाबाट हो।
ए हजुर हजुर
अनि नियमित मैले साधना गरे चाहिँ 1.5 वर्ष भयो। अस्ति पछिल्लो समय यो साउनको 31 गतेदेखि भएको चक्र विज्ञानमा सहभागी थिएँ म।
हजुर
काभ्रे बनेपाबाट हो हजुर। हरिओम।
ल हजुर, हजुरलाई धेरै धेरै स्वागत छ हजुर, खुसी लाग्यो। अनि कसरी हामी कहाँ आइपुग्नु भयो हजुर आज यहाँ? 2-3 दिन भयो मैले देखिरहेको छु हजुर।
मैले चाहिँ यहाँनिर कस्तो छ भन्नुहुन्छ भने यहाँ नजिकै हाम्रो बनेपा छ बुढोलमै गोसाइस्थान जीवन योग प्रयोगशाला छ। अनि त्यहाँनिर चाहिँ म फिजिकल नै जान्छौँ हामी, त्यहाँ ठ्याक्कै 5 बजीदेखि सुरु हुन्छ।
हजुर ए हजुर हजुर हजुर
अनि यहाँ चाहिँ सर जोडिनुहुन्छ गरिमा कँडेल, यहाँ मेरो चाहिँ गरिमा कँडेल नाम, सर हुनुहुन्छ। म चाहिँ प्रयोगशाला नै जाने गरेको छु। अर्को पनि छ हाम्रो यो जीवन विज्ञानको त्यो अबुधाईबाट पनि गर्ने गरेको छ।
ए
सरले सायद कतैबाट लिङ्क पाउनुभयो होला हजुर।
ए ल कस्तो लाग्यो, ल खुसी लाग्यो, कति राम्रो छ यो, जुर्नुपर्छ कि हजुर। ल कस्तो खुसी लाग्यो।
हो नि, हो नि, संयोग त हुने हो नि, हो नि।
संयोग हो कि, ल कस्तो खुसी लाग्यो।
हरि ओम, हरि ओम।
हजुर हजुर हरिओम।
हाम्रो यहाँ हाम्रो घरै नरिको मिसलाई आज देख्दा म एकदम धेरै खुसी भएँ। उहाँलाई धेरै धेरै धन्यवाद गर्नको लागि।
मलाई एकचोटि खोइ मैले बोलेको देखिनँ हजुर, फेरि एकचोटि बोल्नु त।
हरिओम, म कमला।
ए कमलाजी हजुर, अँ बोल्नु त।
हाम्रो यही घरै नरिको हाम्रो गरिमा मिसलाई देख्दाखेरि म अति खुसी भएर हत्तपत्त।
ए ल ल ल हजुर ल कस्तो राम्रो ल ल ल
हरिओम हजुर, हरिओम। हो नि, म चाहिँ तल जाने गरेको छु प्रयोगशाला।
म धेरै खुसी भएँ हजुरलाई देखेर।
ल कस्तो राम्रो कस्तो।
हस् हस्।
ल यस्तै अरू अरू हाम्रो नयाँ मित्रहरू होइन, हाम्रो राधाजी, राधिका पाण्डेजी, उहाँहरू सबै पुरानै हुनुहुन्छ। ल लगायत अब अहिले हामी 34जना, 34वटा डिभाइस खोलिसक्यो हजुर। अहिले ल हामीलाई आहा खुसी साथ अब एकदम हामी पुराका पुरा एकदमसँग है खुसी साथले त अब हामी सब एकले अर्कालाई ताली पड्काएर हैन, ताली बजाएर एकदम हार्दिक चाहिँ स्वागत गरौँ ल। हस् ल, आहा ल है ल, हाम्रो अग्नि सरले भर्खरै फेरि भिडियो अफ गर्नुभयो के भयो? ल ल ठिक छ, ठिक छ हजुर, ल ठिक छ, खुसी लाग्यो। ल अग्नि सर खोल्नुभएछ। ल ल यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान हजुर, काठमाडौँ अनामनगरबाट। र आज हामी 2082 सालको मङ्सिरको आज 16 गते, 16 गते आज मङ्गलबार, र अनि तदनुसार हाम्रो अङ्ग्रेजी तारिक डिसेम्बर 2 को 2025 र हाम्रो आफ्नै राष्ट्रिय सम्मत 1146 को थिनलाथो महिनाको आज द्वादशी, द्वादशी भन्नाले द्वादशी लागेर सके त्रयोदशी लाग्ने हुँदाखेरि आज भगवान महादेव शिवको चाहिँ आज चाहिँ अब आराधना गर्ने दिन प्रदोष व्रत भनेर हामीले चाहिँ सधैँ सधैँ चर्चा गर्ने गर्छौँ। र यस सँगसँगै आज डिसेम्बर 2 चाहिँ यो अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस रहेछ। दासता भनेको हामीलाई थाहा छ नि होइन, मान्छेले मान्छेहरूलाई नै एउटा कमारा कमारी बनाउने, वस्तु भाउ जस्तो गरेर चाहिँ बेच्ने, यो खालको चाहिँ एउटा हाम्रो चाहिँ समाज विकासको क्रममा यो खालको चाहिँ एउटा कलङ्कित खालको चाहिँ एउटा चाहिँ संस्कार पनि थियो। र हाम्रो चाहिँ स्वयं हाम्रै मुलुकमा धेरै पछिसम्म त्यो चाहिँ एउटा कमारा कमारी चाहिँ पाल्ने, कमारा कमारी किन्ने त्यो खालको चाहिँ एउटा परम्परा चाहिँ थियो। त्यसलाई चाहिँ अन्त्य भएको चाहिँ दिन आज चाहिँ यो डिसेम्बर 2 1986 देखि संयुक्त राष्ट्र सङ्घले चाहिँ अब संसारका सबै मान्छेहरूले मान्छेले मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ भनेर त्यो खालको चाहिँ एउटा अधिकार चाहिँ अब प्रदान गरेको चाहिँ र गर्नुपर्छ भन्ने त्यो एउटा सन्देशको निम्ति चाहिँ यो अन्तर्राष्ट्रिय रूपमै विश्वव्यापी रूपमै आज दासता उन्मूलन दिवसको रूपमा मनाइने गरिन्छ। र म सम्पूर्ण चाहिँ सहभागी मित्रहरूलाई, सम्पूर्ण चाहिँ जनसमुदायलाई यो दुईटै प्रदोष व्रतको पनि र यो अन्तर्राष्ट्रिय चाहिँ यो दासता उन्मूलन दिवसको पनि यो हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै हामीले केही दिनदेखि यो दिव्य नवव्रतको बारेमा हामीले चाहिँ चर्चा गर्दै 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 गर्ने क्रममा मैले चाहिँ अब चर्चा गर्ने क्रममा अब आज अन्तिम मैले अब यो सत्यता, स्वाध्याय, निरअहङ्कारिता, क्षमाशीलता, सर्वकल्याण भाव, सेवा भाव, त्यसपछि लक्ष्यसँग एकाकार र मुमुक्षाको बारेमा चर्चा गरिसकेको चाहिँ थिएँ र यो बाँकी रहेको आज मधुरवाणी यसलाई थोरै म चाहिँ चर्चा गर्न लागिरहेको चाहिँ छु कि यो दिव्य यो नवव्रत भनेको चाहिँ एउटा मान्छेले, हामी जो मान्छे भएर जन्मिन्छौँ र यो चाहिँ पूर्ण मानव भएर चाहिँ एउटा आफ्नो जीवनलाई चाहिँ सफल पार्नको निम्ति हाम्रो चाहिँ जीवन विज्ञानका चाहिँ श्रद्धेय भानु गुरुदेवले यो एउटा सूत्रीकृत गर्नुभएको यो एउटा हाम्रो चाहिँ विचार, आचरण, व्यवहारको बारेमा यो 9वटा चाहिँ सूत्र, 9वटा व्रत दिनुभएको चाहिँ छ। त्यस सँगसँगै आज हामी मधुरवाणीको बारेमा चर्चा गरिरहँदाखेरि मधुरवाणी भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि बोलीमा हाम्रो मिठास हुनु पर्यो, सकारात्मक भाव हुनु पर्यो, अनि त्यसपछि सम्मानको भाव पनि हुनु पर्यो। र यसै सन्दर्भमा मैले एउटा हाम्रो भगवान गौतम बुद्धको एकदमै घतलाग्दो एउटा भनाइ भेटेको चाहिँ छु। बोल्ने हाम्रो जिब्रो हो, जिब्रो एउटा धारिलो चक्कु सरह हुने गर्दछ। यसले बिना रगत ननिकालिकन नै मारिदिने गर्छ अरे। भनेपछि यदि हाम्रो चाहिँ बोली चाहिँ मिठो भएन भने त्यसको ठाउँमा चाहिँ अरू चाहिँ अब अलिकति बेहोसीमा, कतिपय हामी बेहोसीमा बोल्ने गर्छौँ र त्यो बेहोसीमा बोल्दाखेरि चाहिँ त्यो जिब्रो फड्कार्दाखेरि आएको त्यो शब्दले मान्छेहरूलाई मृत्युमासम्म पनि पुर्याउन सक्छ। जस्तो हाम्रो चाहिँ अब एउटा गीतै गाइन्छ नि, कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस भनेर, त्यस्तै त्यस्तै यसमा मैले एउटा अर्को एउटा के भेटेको छु भने हेर्नुहोस् त यहाँ, बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, मरेपछि एक वचन बोल्न पाउँदैन मान्छे। विचार गरौँ त, मधुर वाणीको कति एउटा महत्त्व चाहिँ छ। यो यही बोलीमा पुरै चाहिँ सारा चाहिँ संसार पनि आफ्नो बनाउन सकिन्छ। यही बोलीले चाहिँ आफ्नो चाहिँ भएको जहाँ साथी मात्रै होइन, आफ्नै चाहिँ जान परिवार र परिवारमा समेत पनि अशान्ति हुनसक्छ। र त्यसो हुँदाखेरि मैले आज यही मधुर वाणीको बारेमा अलिकति थोरै अभ्यास पनि हामी चाहिँ गरौँ भन्ने हिसाबले मैले चक्रनाद ध्यान विधि लिएर आएको चाहिँ छु। जुन चाहिँ अब हाम्रो चाहिँ यो सूक्ष्म शरीरमा हाम्रो चाहिँ 7वटा चक्रहरू हुन्छन् भन्ने बारेमा हामीले धेरै चर्चा गरिसकेको छौँ। यो सबैभन्दा यो देखिएको यो सेतो भनेको हाम्रो चाहिँ सूक्ष्म शरीर हो हजुर। त्यसपछि यो मुनि यसको चाहिँ यो रातो देखिएको यो मूलाधार चक्र, योभन्दा मुनि चाहिँ अब हाम्रो चाहिँ कुण्डलिनी ऊर्जा हुन्छ। र आज हामी यो कुण्डलिनी ऊर्जालाई उठाउँदै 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 लिएर गएर माथि सहस्रार चक्रसम्म पुर्याएर त्यसपछि हामी साधना चाहिँ हामी यो निलो देखिएको छ यो विशुद्धि चक्रको आज थोरै हामी ध्यान गर्नेछौँ, त्यसैको बारेमा अलिक चर्चा पनि गर्नेछौँ। र त्यो विशुद्धि चक्र भनेको हाम्रो ज्ञानको चाहिँ चक्र हो, हाम्रो चाहिँ त्यो एउटा सृजनाको चाहिँ चक्र हो। त्यो यसलाई अलिकति चाहिँ सन्तुलित र स्वस्थ बनाइयो भने मात्रै हाम्रो चाहिँ बोलीमा मिठास आउँछ र त्यो खालको एउटा मधुरता आउँछ। र त्यसो हुँदाखेरि थोरै म त्यसको बारेमा आज अलिअलि म यहाँहरूलाई चाहिँ ध्यान म त्यसैमा लिएर ध्यान गराउन चाहिँ म लागिरहेको चाहिँ छु। यद्यपि यो चक्रको बारेमा हामीले कुरा गरिरहँदाखेरि हामीले हाम्रो प्रयोगशालामा हामीले पटक पटक हामीले अभ्यास गरिरहेको छौँ, तर यो भनेको चाहिँ खालि एउटा परिचयात्मक कार्यक्रम मात्रै हुन्छ हाम्रो यहाँ। यसको बारेमा पुरा साधना गर्नको निम्ति चाहिँ हामीले चाहिँ सद्गुरुहरूकै सान्निध्यमा गएर हाम्रो जीवन विज्ञानको पटक पटक यसको चाहिँ अब चक्र विज्ञानको कार्यक्रमहरू भइरहेको चाहिँ छ। जस्तो अब लुम्बिनी पोखरा जस्तो ठाउँमा विराट विराट चाहिँ चक्र विज्ञान कार्यक्रमहरू पनि भएका चाहिँ छन्। त्यस्तै अब स्थानीय रूपमा पनि विभिन्न ठाउँमा जस्तै भर्खरै हिजो अस्ति चाहिँ अब चन्द्रगढी भद्रपुर के झापामा भएको चाहिँ थियो, यस्तै भइरहन्छ। यो कार्यक्रमहरूमा हामी चाहिँ सम्पूर्ण चाहिँ मित्रहरू जो जो अहिलेसम्म सहभागी हुनुभएको छैन उहाँहरू पनि त्यहाँ चक्र विज्ञान कार्यक्रममा सहभागी भएर यसको बारेमा अरू बढी चाहिँ साधना गर्नुहुनेछ भन्ने मैले हजुरहरूलाई अनुरोध गरेँ। र यो चक्र साधना गरिसकेपछि के फाइदा हुन्छ भन्ने बारेमा यहाँ हेर्नु त यो चक्रनाद ध्यान विधिको यसको हामीले पटक पटक हामीले चर्चा गरिरहेको छौँ। यसको भनेको मुख्य हाम्रो चाहिँ 7वटा चक्रहरूको बारेमा अलिकति अनुभूति गराउन हामी कोसिस गर्नेछौँ है यो अभ्यास गर्दाखेरि। अनि सँगसँगै हाम्रो चाहिँ यो मेरुदण्ड, स्पाइनल कर्ड अनि कुण्डलिनी ऊर्जा लगायतका विभिन्न हाम्रो जति पनि हाम्रो चाहिँ प्रणालीहरू छन् हाम्रो जीवन चल्ने, त्यो सबैलाई हामी चाहिँ स्वस्थ र सक्रिय बनाउनको निम्ति यो अभ्यास गर्दैछौँ। त्यसो भएको हुँदाखेरि यहाँहरू सम्पूर्णलाई जे जति पनि अहिले चाहिँ सहभागी बनिरहनु भएको छ सम्पूर्ण मित्रहरूलाई यो चक्रनाद ध्यान विधिमा आफूलाई पुरै समर्पित गराएर यसप्रति पुरै चाहिँ एउटा चाहिँ श्रद्धा भाव राखेर आखिर यो त केही पो रहन्छ भन्ने ढङ्गले नबुझिकन यो अत्यन्तै महत्त्वपूर्ण जहाँ चाहिँ हाम्रो चाहिँ शरीरको चाहिँ अब सातैवटा चाहिँ चक्रको बारेमा हामी थोरै चाहिँ हामी थाहा पाएर नथाहा पाइकन पनि हाम्रो चाहिँ यो विधिबाट चाहिँ पुरै चाहिँ त्यो एकदमै हाम्रो सक्रिय हुन्छ। र यसमा हामी गर्दाखेरि हामी मुख्य रूपमा यसको चाहिँ तिनवटा चाहिँ मात्रै, तिनवटा भन्नाले शक्ति सञ्चालन समेत गर्दाखेरि हामी चाहिँ चारवटा चाहिँ यसको चरणहरू चाहिँ छ है। र त्यसको चाहिँ चारवटा चरणहरूमा सबभन्दा पहिले हामी के गर्छौँ भन्दाखेरि साङ्गीतिक योग गर्नेछौँ। सबभन्दा पहिला हामी साङ्गीतिक योग गर्नेछौँ, त्यो झन्डै 15 मिनट जतिको हुन्छ है। त्यसपछि अनि हामी चक्र प्राणायाम गर्छौँ। चक्र प्राणायाम भनेको हामी चाहिँ अब सिधै आफ्नो मेरुदण्डलाई सिधा राख्छौँ र यसलाई चाहिँ हामी के गर्छौँ, यो देब्रेबाट दाहिनेतिर यसरी एकोहोरो हामी घुमाउँछौँ है। त्यो 15 मिनट जति हामी पुरै घुमाउँछौँ। त्यो घुमाउँदाखेरि पालै पालो तल कुण्डलिनी ऊर्जालाई चाहिँ हामी माथि उठिएको त्यो भाव गर्दै गर्दै माथि उठाएको होइन, त्यो भाव गर्दै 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 हामी सहस्रार चक्रसम्म पुर्याएको चाहिँ त्यो एउटा अभ्यास गर्नेछौँ र एकोहोरो घुम्नेछौँ है। र अनि त्यसपछि यो अरू सजिलो पो रहेछ भनेर यो फेरि जतिखेर पायो उतिखेर गर्न सकिने विधि होइन। यो चाहिँ खास गरिकन पेट खाली भएको बेलामा कम्तीमा खाना खाएको 3-4 घन्टा पछि मात्र यो गर्न सकिने चाहिँ विधि हो। सजिलो छ भनेर यो जतिखेर पायो उतिखेर गर्नु मिल्दैन। अनि त्यसपछि अर्को 15 मिनट हामी चाहिँ नादको चाहिँ आज हामी अभ्यास गर्छौँ। जसरी अघि हामी दिनैपछि गर्छौँ नि अ उ र म को जुन हामी साधना गरिराखेका हुन्छौँ नि मन्त्र उच्चारण, त्यसलाई हामी पुरा 15 मिनट, अब 15 मिनट भ्याइएन भने कम्तीमा चाहिँ 10 मिनट जति हामी त्यसलाई उच्चारण गरेर त्यसको अभ्यास गरेर त्यसपछि हामी गहिरो ध्यानमा गएर आज हामी विशुद्धि चक्रको पुरा हामी चाहिँ आज ध्यान गर्ने चाहिँ छौँ र आफूलाई चाहिँ एकदम मधुर वाणी मिठास ल्याउने खालको त्यो अभ्यास गर्नको निम्ति हामीले त्यो अभ्यास चाहिँ सधैँ गऱ्यौँ भने सधैँ त्यो एक हाम्रो चाहिँ घाँटीको स्वास्थ्यलाई चाहिँ एकदम राम्रो गर्छ हगि। अब त्यही कुरा म यहाँहरूसँग जानकारी गराएर अब चाहिँ सबैजना हजुरहरूलाई त अब थोरै बेर आफ्नो चाहिँ शरीरलाई फकाउने, मैले नयाँ एउटा सङ्गीत संयोजन गरेर यो एक दुईचोटि अभ्यास गरिसकेकै हो, म त्यो सङ्गीत लगाउँछु। सबैजना उठौँ। यो 10 चरणको चाहिँ छ। सबभन्दा पहिला जिउलाई अलिअलि थर्काउँ त, जिउलाई थर्काउँ, त्यसपछि अनि पन्जाले टेकेर आफ्नो जिउलाई तनक्क तन्काउँछौँ है। यो सङ्गीतको लयमा उठौँ हजुर, उठौँ ल। जिउलाई अलिअलि थर्काउँदै गरौँ, जिउलाई थर्काउँ हजुर, जिउलाई अलिअलि थर्काउँदै गरौँ। मेरो यहाँ अलिकति मिलाउँ, थर्काउँदै गरौँ है, थर्काउँदै गरौँ। अब कुर्कुच्चा उठाउने, अनि म यहाँ अलिअलि मेरो यहाँ कम्प्युटरमा अलिकति के के मिलाउनेछु म है। तल पन्जाले टेकेर जिउ तनक्क तन्काउने हजुर, पन्जाले टेकेर जिउ तन्काउने। ल यसरी होइन, पन्जाले टेक्ने, बिस्तारै बिस्तारै यो हाम्रो मेरुदण्डलाई हामी सक्रिय बनाउँदैछौँ। अब हात यसरी माथि लाने, तनक्क हात पनि तन्काउने, तल कुर्कुच्चाले यसरी, अनि यसरी पुरा मेरुदण्ड तनक्क तन्केछ हजुर। जिउ तन्किँदाखेरि श्वास लिने, तल खुम्चिँदाखेरि छोड्ने, पुरै मजाले जिउ तन्कियोस्। अब कम्मरमा हात, अब पालै पालो घुँडा है, श्वास छोड्दै मेरुदण्ड सिधा होस्, नझुक्ने, घुँडालाई मजाले उठाउने, श्वास छोड्दै पछाडिबाट श्वास लिने, पुरै कम्मर लचिलो हुन्छ नि त, मेरुदण्डको याद गर्ने, सजिलो छ हेर्नु। यो बच्चा, वयस्क, पाका उमेरकोहरूलाई पनि एकदम सजिलो छ यो। अब दाहिने देब्रे कम्मर यसरी गोडा दह्रो गरेर टेक्ने है, अनि मात्रै मर्किन्छ। मजाले मर्कोस्, मजाले सङ्गीतको तालमा मजाले कम्मरलाई थाहा पाउने गरेर है, दायाँ बायाँ।
ताली मजाले मजाले थाहा पाउने गरेर पुरै आफ्नो हेर्नु त, याद गर्नु त। अब यो 15 मिनट हामीले साङ्गीतिक योग गऱ्यौँ, तर थाहा नपाइकन हाम्रो चाहिँ मेरुदण्ड यति सक्रिय भयो, हाम्रो सातैवटा चाहिँ चक्र एकदमै अब सक्रिय भइसक्यो नि त। हाम्रो कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन हुनु सुरु गरिसक्यो, महसुस गर्ने पुरै ऊर्जा चाहिँ सक्रिय भएको छ, त्यो महसुस गर्ने। आँखा बन्द, एकचोटि आफ्नो चाहिँ शरीरको याद गर्ने, पुरै तल पाइतलादेखि माथि शिरसम्म, अनि मेरुदण्डको याद गर्नु त मूलाधार चक्रदेखि माथि सहस्रार चक्रसम्मको पछाडिको भाग, मेरुदण्डको पछाडिको भाग याद गर्नु त। एक खालको त्यहाँ संवेदना आइसकेको छ र त्यो एकदमै सक्रिय भइसकेको छ। र पुरै अब हामी चक्रनाद ध्यान विधि गर्नको निम्ति पुरै अब हाम्रो चाहिँ शरीर तयार भएको चाहिँ छ। र सबभन्दा पहिलोचोटि अब हामी चक्र प्राणायाम गर्छौँ र सजिलो गरेर सबैजना बसौँ त अब आफ्नो आफ्नो ठाउँमा सजिलो गरेर बसौँ। यो अत्यन्तै महत्त्वपूर्ण विधि छ, गर्दाखेरि त्यस्तो केही गरे जस्तो लाग्दैन हामीलाई, तर यसले पुरै हाम्रो चाहिँ सातैवटा चाहिँ चक्र चाहिँ एकदम स्वस्थ, एकदम चाहिँ सक्रिय हुन्छ। सजिलो गरेर राखौँ ल, यसरी सजिलो गरेर राखौँ। र म सङ्गीत लगाउँछु यसको, अनि यो सङ्गीत सँगसँगै आफूलाई पुरै एकोहोरो घुमाउने, एकोहोरो घुमाउने, अन्त सजिलो गरेर पुरै बिस्तारै। अहिले एकछिन थोरै अब हामी यो मूलाधार चक्रको याद गर्ने, मेरुदण्डको सबभन्दा तल पुछारमा अगाडि आउँदा श्वास छोड्ने अनि पछाडि जाँदा श्वास लिने, सजिलै गरेर। ध्यान मूलाधार चक्रमा है, मूलाधार चक्रमा हाम्रो चाहिँ ऊर्जा पुरै सक्रिय भइरहेको छ, महसुस गर्ने। मूलाधार चक्र भनेको मेरुदण्डको तल पुच्छारनेर पर्छ, अथवा हाम्रो मलद्वार र मूत्रद्वारको बिच भागमा त्यहाँ याद गर्ने, महसुस गर्ने, त्यो ठाउँमा करिब करिब त्यो हो। अब त्योभन्दा 4 अमल अलि माथि अनि नाभिभन्दा 4 अमल मुनि है। अब हाम्रो ऊर्जा स्वाधिष्ठान चक्रमा उठेको छ, त्यो महसुस गर्ने। अब त्यो क्षेत्रको याद गर्ने, स्वाधिष्ठान चक्रको याद गर्ने, नाभिभन्दा 4 अमल मुनि त्यो भागमा याद गर्ने। मेरुदण्डलाई कुनै बल लगाइरहनु पर्दैन, आफै घुम्छ, याद गर्ने। बिस्तारै शरीरलाई चाहिँ सजिलो गरेर छोडिदिने, आफै यो आफै चाहिँ घुम्छ। आफूले पुरै श्वास मात्रै याद गर्ने है। अगाडि आउँदा चाहिँ श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने, खालि त्यति मात्रै। श्वास छोड्ने, श्वास लिने। मेरुदण्ड आफै घुम्न थालिसक्यो, याद गर्ने। मेरुदण्ड आफै घुम्न थालिसक्यो, याद गर्ने, महसुस गर्ने। अब नाभिको क्षेत्रमा याद गर्ने। नाभिको वरिपरि अब हाम्रो ऊर्जा उठेर आइसकेको छ, त्यो अनुभूति गर्ने है। पुरै यसलाई हामी मणिपुर चक्र भन्छौँ। यो मणिपुर चक्रमा हाम्रो ऊर्जा उठेर आइसकेको चाहिँ छ, त्यो अनुभव गर्ने, त्यो महसुस गर्ने। पुरै अब मणिपुर चक्र एकदमै अब हामीले चाहिँ सक्रिय बनाउँदैछौँ। शरीरलाई स्वतन्त्र रूपमा छोडिदिने ल, धेरै अब आफूले केही गर्नु पर्दैन, छोडिदिने मात्रै। यो सङ्गीतको तालमा यो पुरै आफै यो घुमिरहेको चाहिँ छ, त्यसलाई घुम्न दिने। मेरुदण्ड सिधा राख्ने, सिधा मेरुदण्ड सिधा गरेर घुमाउने। अब त्योभन्दा माथि हृदय क्षेत्रमा याद गर्ने ल, हृदय क्षेत्रमा माथि अब हृदय क्षेत्रमा हाम्रो ऊर्जा आइपुगेको चाहिँ छ, महसुस गर्ने। हृदय चक्रमा हामीले ऊर्जा उठाइसक्यौँ, याद गर्ने, महसुस गर्ने।
अब आफ्नो ऊर्जा घाँटीको कण्ठ क्षेत्रमा आएको महसुस गर्ने, जहाँ हाम्रो थाइराइड ग्ल्यान्ड भनेर हामीले देख्ने गर्थ्यौँ त्यो ठाउँमा अब हाम्रो ऊर्जा उठेर आइसकेको चाहिँ छ। र त्यो भनेको विशुद्धि चक्र हो। त्यो विशुद्धि चक्रमा अब हाम्रो ऊर्जा आइपुगेको चाहिँ छ, महसुस गर्ने। आज हामी त्यसैको साधना गर्ने भनेर अघि हामीले भनिसकेको छौँ। त्यो भनेको हाम्रो ज्ञानको केन्द्र हो, त्यो सृजनाको केन्द्र हो। जसको यो कण्ठ क्षेत्र, जसको यो चक्र, जसको यो विशुद्धि चक्र स्वस्थ हुन्छ, ऊ धेरै सृजनशील हुन्छ, ऊ धेरै सृजनशील हुन्छ। उसको बोलीमा एकदम माधुर्यता हुन्छ, बोली एकदम मिठो हुन्छ, उसले गाली गरेको पनि मिठो सुनिन्छ। यो विशुद्धि चक्र स्वस्थ भएको व्यक्तिले। अनि जसको विशुद्धि चक्र चाहिँ अब स्वस्थ छैन, सन्तुलित छैन, उसले मिठो बोलेको पनि उसले चाहिँ अरूले चाहिँ त्यो नमिठो चाहिँ त्यो हुन्छ, उसको चाहिँ व्यवहार एकदम ऊ चाहिँ रुखो हुन्छ, करो हुन्छ र त्यसले गर्दा ऊ समूहमा मिल्न पनि सक्दैन। यदि आफ्नो बालबच्चाको याद गर्ने हो भनेदेखि जो नानीहरू पढ्न मान्दैन, पढ्न नरुचाउने नानीहरूको यो विशुद्धि चक्र चाहिँ एकदम कमजोर भएको हुन्छ र त्यसले गर्दाखेरि ऊ चाहिँ एकदम चाहिँ रुखो पनि हुन्छ। अघि याद गर्ने। अनि जसको चाहिँ यो चक्र चाहिँ एकदम विशुद्धि चक्र स्वस्थ छ, ऊ चाहिँ एकदम सृजनशील हुन्छ, ऊ सर्जक हुन्छ, ऊ कवि हुनसक्छ, ऊ गायक हुनसक्छ, गीतकार हुनसक्छ, ऊ जेसुकै गरे पनि ऊ सफल हुनसक्छ। ल, अब योभन्दा माथि अब हाम्रो चाहिँ अब त्यो ऊर्जा माथि उठेर सहस्रार चक्रमा अब पुगेको महसुस गरौँ, तालुको भागमा। अब हाम्रो चाहिँ ऊर्जा उठेर तालुको भागमा पुगेको चाहिँ छ, त्यो महसुस गरौँ। तालु होइन, आज्ञा चक्रमा है, आज्ञा चक्र, तालु होइन, मैले यो आँखी भौँको बिचमा हाम्रो दिदी बहिनीहरूले आमाहरूले टिका लाउने ठाउँ यो आज्ञा चक्र। यो सातैवटा चाहिँ चक्रहरूको चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ चक्र हो, मुख्य चक्र हो। यो चाहिँ अझै अब अध्यात्मको अभ्यास गर्ने, अध्यात्ममा आफूलाई चाहिँ भित्र चाहिँ लाने चाहिँ मुख्य द्वार हो त्यो। तेस्रो नेत्र, महादेवको चाहिँ नेत्र पनि भनिन्छ यसलाई, भ्रिकुटी पनि भनिन्छ यसलाई। र अहिले अब हाम्रो चाहिँ ऊर्जा उठाएर हामीले त्यो भागमा हामीले पुर्याइसकेको छौँ, त्यो महसुस गर्ने आज्ञा चक्रमा। अब चाहिँ हाम्रो ऊर्जा तालुमा पुग्यो, महसुस गर्ने। ल, सहस्रार चक्रमा हाम्रो चाहिँ ऊर्जा उठेर आएको चाहिँ छ। अब सहस्रार चक्रकोलाई हामी चाहिँ स्वस्थ बनाउँदैछौँ।
तालुमा याद गर्ने है। शरीरलाई स्वतन्त्र छोडिदिने, जसरी घुम्छ घुम्न दिने, आफूले बल गरेर छिटो छिटो पनि नघुमाउने, ढिलो पनि नबनाउने, जसरी घुम्छ घुम्न दिने, आफै घुम्ने राखेको छ, याद गर्ने। पुरै मेरुदण्ड सिधा, घाँटी चाहिँ दोब्रिँदैन, सिधा, पुरै एउटा ओखलीको ओखल चाहिँ घुमे जस्तो पुरै सजिलो गरेर यो सातौँ चक्रमा हामी आइपुगेका छौँ। याद गर्ने, महसुस गर्ने, बिस्तारै छोडिदिने, बिस्तारै शान्त, एकैचोटि झट्टै नरोकिने, बिस्तारै शरीरलाई सजिलो गरेर राख्नु, सिधा सजिलो गरेर शान्त शान्त शान्त, बिस्तारै। अब आँखा खोल्न मन लागे बिस्तारै लामो र गहिरो श्वास लिनु एकचोटि, लामो र गहिरो श्वास ल्याउँ र बिस्तारै आँखा खोलौँ र आफ्नो शरीरलाई सजिलो गरेर राखौँ। अब हामी यो सँगसँगै अब हामी प्रणव ध्वनि ओमकारको अब हामी चाहिँ नि साधना गर्नेछौँ। ओम उद्गीत प्राणायाम गर्नेछौँ। यो पनि प्राणायाम नै हो। आज मेरो कम्प्युटरमा के भइरहेछ, म यहाँ भिडियो खोल्ने मित्रहरू अर्को पन्नामा भइराख्नु भएको छ कि त्यसले गर्दा मलाई कस्तो कस्तो लागिरहेछ, एकदम छरिएर आएको छ। आज भिडियो खोल्ने मित्रहरू एक ठाउँमा आउँथ्यो सदा, आज अहिले हामी 38 जनाबाट थोरै साथीहरू चाहिँ हिँड्नु भएको छ, 34 जना मात्रै बाँकी छ। अघि 38 थियौँ। मैले अब यहाँ अलिकति म मिलाउँदैछु ल, यहाँ के भइरहेछ आज हाम्रो। ल ठिक छ, मैले अब सबैलाई देख्यो एक पन्नामा। ल अब हामी सधैँ हामीले गरिरहेको अभ्यास हो, यसको लागि कुनै नयाँ केही चाहिँ छैन। अ, उ र मलाई सकेसम्म बराबर चाहिँ समय दिएर हामी निरन्तर रूपमा एउटा यहाँ घन्टी बज्छ, घन्टी बजेको बेलामा चाहिँ श्वास लिने अनि त्यसपछि अनि अ गरेर श्वास छोड्न थाल्ने है। म यो सङ्गीत लगाइहालेँ। ल सबैले एकैसाथ गरौँ उद्गीत प्राणायाम। एकोहोरो पुरा निरन्तर रूपमा हामी अब यो प्राणायाम गर्छौँ है। अनि यो सँगसँगै यो प्राणायाम सँगसँगै हामी ध्यानमा पनि गइसकेको हुनेछौँ। त्यसो हुँदाखेरि यहाँहरूले आफ्नो चाहिँ सबैले आफ्नो आफ्नो व्यवस्था गरिसक्नु भएको छ। सुरु गरौँ है। हातलाई ज्ञान मुद्रामा ल, आँखा बन्द गरौँ, मेरुदण्ड ढाड गर्दन, कम्मर शिरलाई सिधा राखौँ। मेरुदण्ड ढाड गर्दन, कम्मर शिरलाई सिधा, सकेसम्म त्यो मिलाउने है। त्यो चाहिँ समय पुरै मिलाएर शान्त। एकपटक श्वासलाई लामो र गहिरो बनाऊ। अब बिस्तारै आफ्नो ध्यान शरीरमा लगाऊ, पुरै सिँगै शरीरलाई याद गरौँ। पाइतलादेखि माथि तालुसम्म शरीरको अङ्ग अङ्गको याद गरौँ। मेरुदण्डको याद गरौँ। मेरुदण्डको तल पुछारदेखि माथिसम्म सातैवटा चक्रको याद गरौँ। मेरो सातैवटा चक्र स्वस्थ भएको महसुस गरौँ। मेरो सातैवटा चाहिँ चक्र सन्तुलित भएको छ त्यो महसुस गरौँ। आँखालाई कोमल बन्द गरौँ। अब आज हाम्रो त्यो बन्द आँखाले पुरै हाम्रो विशुद्धि चक्रलाई हेर्नेछ, पुरै विशुद्धि चक्रलाई, त्यो कण्ठ क्षेत्रलाई जुन थाइरोइड ग्ल्यान्ड भएको चाहिँ त्यो याद गर्ने, त्यहाँको पुरै आँखाले त्यही विशुद्धि चक्रलाई पुरै त्यहीँ हेर्ने चाहिँ छ। श्वासलाई सामान्य हुन दिउँ। श्वास जसरी आउँछ आओस्, थाहा चाहिँ मात्रै पाउने। श्वास आइरहेको चाहिँ छ, श्वास गइरहेको छ, त्यो थाहा पाउने, पुरै थाहा पाउने। र अब हामी बिस्तारै आफूलाई त्यो ध्यानको त्यो गहिरो त्यो अनुभूतिका चाहिँ साथ अब हामी विशुद्धि चक्रको आज हामी साधना गरिरहेको छौँ, त्यो महसुस गर्ने। श्वास पनि त्यही विशुद्धि चक्रले फेरिरहेको छ, त्यो भान गर्ने। यद्यपि श्वास हाम्रो नासिकाबाटै आउने जाने गरे पनि अहिले अनुभूति भिजुअलाइज चाहिँ के गरौँ भनेदेखि त्यही कण्ठले श्वास लिइरहेको चाहिँ छ, ती विशुद्धि चक्रैबाट चाहिँ श्वास भित्र गइरहेको चाहिँ छ र तल मेरुदण्डको पुछारमा पुगेर माथि सहस्रार चक्रबाट घुमेर आएर फेरि त्यही विशुद्धि चक्रबाटै श्वास बाहिर गइरहेको छ, त्यो अनुभूति गरौँ, महसुस गरौँ त एकछिन। पुरै ध्यान विशुद्धि चक्रमा त्यहीँ हेर्ने, त्यहीँ हेर्ने, त्यहीँ हेरिरहने, निरन्तर हेरिरहने। र हाम्रो सातैवटा चाहिँ चक्रको आफ्नै आफ्नै खालको चाहिँ छुट्टा छुट्टै रङहरू चाहिँ हुन्छ। त्यसमा आज हामी विशुद्धि चक्रको त्यो दिव्य रङको याद गर्दैछौँ। त्यो आकाश जस्तै निलो दिव्य ज्योति बलिरहेको छ, याद गर्ने। पुरै निलो प्रकाश त्यहाँबाट प्रज्वलित भइरहेको छ, पुरै प्रकाश पुञ्ज त्यहाँबाट चाहिँ पुरै छरिरहेको छ नि छ। र शरीर सबै सिँगै शरीर निलो भएको अनुभूति गर्ने र याद गर्ने, मेरो विशुद्धि चक्रलाई स्वस्थ बनाउनको निम्ति म सधैँ सत्य कुरा मात्रै बोल्छु, म कसैलाई असम्भव कुराहरू गर्छु भनेर म कसैलाई ढाँट्दिनँ। याद गर्ने, आफूले पुरै यदि केही गरी थाहा पाएर नथाहा पाएर अथवा बेहोसीमा कहीँ कतैलाई कसैलाई ढाँटिएको चाहिँ छ अथवा कसैलाई कुनै त्यस्तो खालको भ्रम, त्यस्तो केही धेरै चाहिने नचाहिने कुरा बेहोसीमा गरिएको चाहिँ छ भने पनि याद गर्ने, अब त्यसो गर्दिनँ भनेर आफूलाई महसुस गर्ने। ल पुरै प्रतिज्ञा गर्ने, आफ्नो आफ्नो विशुद्धि चक्रलाई चाहिँ एकदम स्वस्थ बनाउनको निम्ति म कसैलाई असत्य कुरा गर्दिनँ, म कसैलाई ढाँट्दिनँ, म सधैँ मेरो विशुद्धि चक्रको ख्याल गर्ने चाहिँ छु र म सधैँ विशुद्धि चक्रलाई ध्यान दिने चाहिँ छु। म मेरो त्यो कण्ठ क्षेत्रलाई पुरै यसको याद गर्नेछु, यसलाई म पुरै प्रेम गर्नेछु। पुरै प्रेम गर्नको निम्ति हाम्रो गुरुदेवहरूले भन्नुभयो जस्तो म मेरो बोली र बानीलाई चाहिँ सुधार्ने चाहिँ छु। म सधैँ सबैसँग मिठो बोल्ने अभ्यास गर्ने चाहिँ छु। सबैप्रति आदर भाव सम्मान राखेर पुरै म आफ्नो अभिव्यक्ति दिने चाहिँ छु। म सधैँ सकारात्मक भावहरू मात्रै म प्रकट गर्नेछु, याद गर्ने। यदि त्यसो गर्यौँ भने हाम्रो विशुद्धि चक्र एकदमै स्वस्थ र सक्रिय हुन्छ। हामी सधैँ याद गरौँ, पुरै ध्यान विशुद्धि चक्रमा। र थोरै यदि हामीले कहीँ कतै कसैलाई जानी नजानिकन बेहोसीमा त्यस्तो केही गरिएको छ भने पनि क्षमा याचना गरौँ, क्षमा मागौँ सबैसँग। आज कहीँ कतै मैले कसैको बोलेर चित्त दुखाएको चाहिँ छु भने, कसैलाई त्यस्तो नराम्रो परेको छ भने मलाई चाहिँ क्षमा दिनुहोस् भनेर सरी भनेर आफूलाई पुरै उनीहरूप्रति सम्मान व्यक्त गर्ने। र सँगसँगै अब म त्यसो कहिल्यै गर्दिनँ भनेर पुरै विशुद्धि चक्रप्रति आफ्नो त्यो भाव सधैँ राखिरहने। र अघि हामीले स्क्रिनमा देखाएको जस्तै हामी बाँचुन्जेल राम्रो मिठो नबोलिकन जाने, अनि भोलि मरिसकेपछि बोल्छु भन्दाखेरि पनि त्यतिखेर बोल्न पाइँदैन। याद गर्नु त जति बोल्ने हो अहिले बोल्न पर्यो। मिठो बोल्ने, मधुर बोल्ने, नम्र भएर बोल्ने, यस्तो गऱ्यौँ भने हाम्रो यो चक्र एकदमै शुद्ध, एकदम चाहिँ स्वस्थ र सक्रिय हुन्छ र हाम्रो चाहिँ पुरै व्यक्तित्व विकासमा यो चक्रको ठुलो भूमिका रहन्छ र हामी विभिन्न खालको सिर्जना गर्न सक्छौँ, सर्जक हुन सक्छौँ। याद गर्ने ल, यसलाई पुरै आजको हाम्रो चक्रनाद ध्यान विधि गर्दाखेरको यो साधनालाई पुरै आफ्नो जीवन पर्यन्त यसलाई चाहिँ याद गर्ने कोसिस गरौँ। यसैमा ध्यान दिने, पुरै याद गर्ने त यति मात्रै सम्झिँदाखेरि पनि मेरो विशुद्धि चक्र कति स्वस्थ छ हेर्नु त, शान्त भएको छ र आनन्द आइरहेको छ हेर्नु त। पुरै सातैवटा चक्रमा आनन्द फैलिरहेको छ। यसैलाई महसुस गर्ने, त्यसैलाई सम्झिरहने, पुरै आनन्द महसुस गर्ने, आनन्द महसुस गर्ने, आनन्द महसुस गर्ने। पुरै गुरुदेवहरूलाई एकदम अहोभाव धन्यवाद प्रकट गर्ने, पुरै गुरुदेवहरूप्रति अत्यन्तै कृतज्ञता भाव प्रकट गर्ने। उहाँहरूलाई जति धन्यवाद दियौँ, जति कृतज्ञता प्रकट गऱ्यौँ, उति हाम्रो मनमा अरू बढी चाहिँ आनन्द बढेको महसुस गर्ने। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धारा, अमृतको धारा हुन्छ कोही बोलीमा धारा। यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात। यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। श्वासलाई लामो र गहिरो बनाऊ।
जुन तारा खसाइदिन्छ कोही बोलीले फसाइदिन्छ,
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
जुन तारा खसाइदिन्छ कोही बोलीले फसाइदिन्छ।
आउँदै जाँदै गरेको श्वासको याद गरौँ।
यही बोलीले गर्दा आँखा जीवनभर रसाउँछ, राजै जीवनभर रसाउँछ।
अब बिस्तारै अब हामी ध्यानबाट बाहिर आउने छौँ।
कोही बोलीमा रस हुन्छ,
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस।
शवासनमा हुनुभएको मित्रहरूले दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले आफूलाई सजिलो गरेर राखौँ, सजिलो आसनमा राखौँ।
यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
आँखा बन्दै रहोस्। तीन पटक लामो र गहिरो श्वास लिउँ।
अमृतको धारा हुन्छ कोही बोलीमा धारा, अमृतको धारा हुन्छ कोही बोलीमा धारा। यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
अमृतको धारा हुन्छ।
बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, धरतीको काखमा एकछिन राखौँ र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र दुवै हातलाई घर्षण गरौँ। बिस्तारै घर्षण गरौँ, घर्षण गरौँ। पुरै अब त्यो हत्केलामा आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ र त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ र हत्केलाको पुरै स्थिति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस,
हरि ओम।
यही बोलीले गर्दा मानिसले
यहाँहरू सम्पूर्ण मेरा प्रिय कल्याण मित्रजीहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
हरि ओम।
आज हामीले गरेको चक्रनाद
हरिओम। मेरो मात्रै हो कि अरू पनि हो? हजुरको स्वरै सुन्या छैन अघि नैदेखि, मैले मात्रै हो कि?
मेरो अलि यो ध्यानको बेलामा अलि सानो नै हुन्छ, अलि म ठुलो पारेर बोलाउला हजुर। र अब हजुरको डिभाइसलाई पनि मिलाउन। अनि यहाँहरू सम्पूर्णले एकदमै आज एकदमै पुरै भक्ति भावका चाहिँ साथ आज हामीले हाम्रो आफ्नो चाहिँ चक्रको आज हामीले प्राणायाम गऱ्यौँ, चक्रको प्राणायाम गऱ्यौँ, प्रणव ध्वनिको पनि हामीले चाहिँ साधना गऱ्यौँ। यसबाट हामीले पुरै आफूलाई चाहिँ पुरै ऊर्जावान भएको महसुस गर्न सकेको चाहिँ छौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु र यहाँहरूको त्यो उत्साहपूर्ण चाहिँ त्यो भक्तिभावपूर्ण चाहिँ त्यो सहभागिताप्रति हामी जीवन विज्ञान यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यो पछि अब समय त बचाउन मैले चाहिँ सकिनँ है, अलिकति अब के गर्दा गर्दै भन्दा भन्दै, तैपनि यदि हजुरहरूलाई आजको विधिको बारेमा अथवा कुनै केही जिज्ञासाहरू चाहिँ छ, केही सोध्न पर्ने त्यस्तो केही छ भने यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ ल। मैले हजुरहरूलाई यो खालि एउटा मौका मात्रै दिएको हो, यहाँहरू जो कसैले पनि ह्यान्ड रेज गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ ल त। ल ह्यान्ड रेज गर्नु होला, ह्यान्ड रेज गरेर ल त आफ्नो कुरा केही राख्नुहुन्छ भने ल त। खोइ ह्यान्ड रेज गर्ने हाम्रो बानी के भयो, हाम्रो जानेको मित्रहरूले पनि ल फेरि आज फेरि कसले ह्यान्ड रेज गर्न सक्नुहुन्छ, खालि पुरा बोल्नु परेन, ह्यान्ड रेज मात्रै गरिदिनु त ल एकचोटि। आफ्नो डिभाइसमा तल हातको चाहिँ चिन्ह हुन्छ, त्यहाँ यसो क्लिक गरेपछि हात आउँछ क्या, मैले देख्छु कि अरूले पनि देख्नुहुन्छ। हो ल हेर्नु त, मिनाजीले गर्नुभयो, अनि त्यस्तै अरूले पनि गरौँ न, खै ह्यान्ड रेज गरौँ न ल त, सिक्ने न, यो सिकौँ, यो गरेपछि मात्रै जानिन्छ कि। हेर्नु यो भनेर सुनेर मात्रै चाहिँ नहुने रहेछ कि, हेर्नु न ल त। अहिले बोल्न परेन, खालि ह्यान्ड रेज मात्रै गर्नु ल त, प्र्याक्टिस गरौँ न। मैले हिजो पनि यो कोसिस गर्न खोजेको थिएँ, खै हाम्रो कविताजीहरूलाई त आउँछ त ल ह्यान्ड रेज गर्नु त, खै बोल्नु परेन। मञ्जुलिनाजी, सुलोचनाजी, रञ्जनाजी, ल त यशोदा, हाम्रो यशोदाजीहरू, अरू ध्यानमा हुनुभएको मित्रले परेन, हाम्रो विनिताजीले गर्नुभयो। अनि त्यस्तै ल त बोल्नु ह्यान्ड रेज गरेपछि बोल्नै पर्छ भन्ने, खालि ह्यान्ड रेज गर्न मात्र हामी भएन है ल। ठिक छ, अब यसलाई अब पछि अलि समय बचेको बेलामा म हजुरहरूसँग यसलाई फेरि गर्छौँ। र अब हाम्रो ह्यान्ड रेज गर्नु हुने मध्ये ल अब सबैजनालाई त बोल्न आज समय दिन मिल्दैन है ल। सबभन्दा पहिला ह्यान्ड रेज गर्नुहुने हाम्रो मिना, उहाँ एकजनालाई चाहिँ अघि बोल्न लगाउनु पर्यो, हुन्छ, समय छैन अरूलाई, अरूलाई पछि पालो गरौँ हजुर। ल अब त्यसलाई छुनु भनौँ फेरि आफै जान्छ है। ल त लोयर ह्यान्ड गरौँ नि, छुएर बोल्नु न हजुर।
हरिओम।
हजुर हरिओम, बोलौँ।
अब दिनदिनै बयान गरेर सकिँदैन होइन, एकदमै आनन्दको वर्षा भइरहेको छ। हजुरहरूप्रति एकदमै आभारी। अनि यस्तो ज्ञान, यस्तो मानिसलाई अनुशासनमा राख्न सक्ने बनाउने हजुरहरू र गुरुहरूप्रति एकदमै आभारी छौँ। आजको ध्यान त झन् यति आनन्द आउने थियो, घुमेर कस्तो खालको आउने, त्यो भित्रबाट आनन्द आउँछ। यति नै भन्न चाहेँ, धन्यवाद।
ल हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै के हाम्रो पदम दाईले के बोल्नको लागि अनम्युट गर्नुभएको भने बोलिहाल्नु त, होइन भने नबोल्ने बेलामा अनम्युट नगरौँ ल। ल त खै पदम दाई कता हुनुहुन्छ?
हरिओम।
ल हरिओम, ल हजुर बोल्नु, ल छोटो बोलौँ।
हरिओम।
हजुर हरिओम।
आजको प्रणाम विधि साह्रै अब सजिलो र सुलभ लाग्यो। अलिकति मेरो चाहिँ के भने आदिदेखि मात्रै अब यो बत्तीको कारणले गर्दा लाइन भयो र त्यति मैले स्पष्ट चाहिँ अब गर्न पाइनँ पुरा भनौँ।
ठिक छ, यो यस्तै हजुर, कहिले जुर्छ कहिले जुर्दैन है। अब हामीलाई च्याट गरेर हाम्रो निला अधिकारीजीले एकदम ताली पड्काएर एकदम चाहिँ खुसी व्यक्त गर्नुभएको छ।
हरिओम।
हाम्रो कल्याण मित्र रमा गद्दारजीले पनि एकदम ताली पड्काएर होइन खुसी व्यक्त गर्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ अभाव धन्यवाद। अब आज हाम्रो चाहिँ समय गइसक्यो है, 2 मिनट त गइ नै सक्यो। अब हामी सजिलो गरेर छोटो अब हामी समापन गर्नेछौँ है त। सबैजना सजिलो गरेर बसौँ त हजुर, सबैजना सजिलो गरेर बसौँ ल त। मेरुदण्ड, ढाड, गर्दन, कम्मरसिलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा। एकपटक लामो र गहिरो श्वास लिउँ र पुरा आफ्नो भाव फेरि पनि मनमा राखौँ। बिचमा बिच अलिकति टुटेको चाहिँ छ। अब यही भावका चाहिँ साथ पुरा आज हामीले गरेको विशुद्धि चक्रको त्यो साधना याद गरौँ कि हामी आफूलाई सधैँ सधैँ मिठो बोल्ने बानी बसाल्ने, हामी आफ्नो बानी चाहिँ सुधार्ने र हाम्रो घाँटीलाई एकदमै याद गर्ने, एकदमै घाँटीलाई पुरै त्यसको हेलचेक्राइ नगर्ने है। अब घाँटी दुखेको बेलामा अथवा त्यस्तो अप्ठ्यारो केही भएको गरेको बेलामा जबरजस्ती केही नगर्ने, त्यसलाई चाहिँ बेला बेलामा बरु हाम्रो नाक कान घाँटीका चाहिँ डाक्टर साहबहरूलाई बरु लगेर चाहिँ देखाउने, त्यस्ता केही समस्याहरू आएको हुनसक्छ, त्यसलाई पनि याद गर्ने। पुरा आज हामीले घाँटीको पूजा गरेको छौँ है हजुर, विशुद्धि चक्रको। यसलाई पुरै यो पुरै हामी चाहिँ सम्झिरहौँ र हामी पुरा आफ्नो बोलीलाई सुधार्ने होइन, एकदम बानीलाई चाहिँ सुधार्ने र पुरै आफ्नो चाहिँ शरीरलाई माया गर्ने हामीले अघि त्यो साधना गरेको छौँ। र सकेसम्म हाम्रो चाहिँ बोली एकदम मिठो हुन सकोस्, यही भावका चाहिँ साथ अब हाम्रो मात्रै होइन अरू सबैको त्यो हुन सकोस् भन्नको निम्ति अब हामी सर्वकल्याण भाव चाहिँ हामी प्रकट गर्नेछौँ। र सबै हात जोड्नु त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। र सबैको जय होस्, सबैको कल्याण होस्, सबै शान्त रहन्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र चक्र साधना गर्नको निम्ति गुरुदेवहरूको चाहिँ सान्निध्यमा गएर सातैवटा चाहिँ चक्रहरूलाई चाहिँ आफूलाई चाहिँ पुरै जागृत गराउने त्यो अवसर प्राप्त हुन सकोस्। यहाँहरू चाहिँ सबैमा चाहिँ यो एउटा सेवा भाव चाहिँ आफू रहोस् र सर्वकल्याण भावको निम्ति हामी पुरै सक्रिय भएर अरू मित्रहरूलाई समेत पनि पुरै चक्र चाहिँ यो साधनामा आफ्नो चक्र जागरणमा उहाँहरूलाई चाहिँ पुरै जागृत गराउन सकौँ। यो भाव हामीसँग सधैँ सधैँ रहिरहोस् भन्ने शुभ भाव चाहिँ सहित आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र अब जसको समय छ, समय हुने मित्रहरूले थोरै यो गीतलाई अलिकति श्रवण गरौँ है। अघि अलिक सानोमा सुन्यो होला, यो हाम्रो उदय सोताङजीको अत्यन्तै व्यवहारिक चाहिँ एउटा गीत छ है। समय हुने मित्रहरूले मात्रै है, जसको समय छ थोरै म यसलाई अलिकति।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस।
बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार। यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात,
र हस् त है, यहाँहरूको सबैको दिन शुभ रहोस्। भोलि फेरि 4:30 बजे भेटौँ। हरिओम, शुभ दिन।
दुःख पर्दा हात दिन्छ कोही बोलीले घात।